कसम चोर्न खोज्छ उनको अधरको लाली, ऐनाले कसम पर्खिरहन्छ उनको एक नजरको लागि, उनको एक नजरको लागि। मेरी ढुकढुकी त साँच्चै सबैभन्दा प्यारी छिन्, मेरी जिन्दगी त साँच्चै हदैभन्दा राम्री छिन्, हदैभन्दा राम्री छिन्। बोलीमा उनको मधुरस छ, हेराइमा जादु मोहनी, उनी हुन् झुल्के घामको किरण, उनै हुन् सुन्दर बिहानी, उनै हुन् सुन्दर बिहानी। मेरी मायालु त साँच्चै सबैभन्दा प्यारी छिन्, मेरी प्रियसी त साँच्चै हदैभन्दा राम्री छिन्। उनी जस्ती परी यो सृष्टिभरि छैन कोही, मेरी मायालु त साँच्चै सबैभन्दा प्यारी छिन्, मेरी प्रियसी त साँच्चै हदैभन्दा राम्री छिन्, सबैभन्दा प्यारी छिन्, हदैभन्दा राम्री छिन्, सबैभन्दा प्यारी छिन्, हदैभन्दा राम्री छिन्, सबैभन्दा प्यारी छिन्।
तिमी बिनाको एक पल पनि मलाई सयौं जुनी जस्तो लागिराखेको छ। कति तडपाउँछौ मलाई। मलाई तिम्रो माया चाहिन्छ अनुष्का।
मेरो मायाको हत्या तिमीले गरिसकेका छौ। अब हाम्रो मिलन असम्भव छ।
के तिमी मलाई एकपटक पनि सुध्रिने मौका दिन्नौ?
म एउटा चोरलाई मेरो जीवनसाथी बनाउन सक्दिनँ। तिमी म माथि दया गर्छौ भने आइन्दा मेरो सामु कहिले पनि नआऊ।
ए सुरज, के भयो तँलाई? मुड अफ छ नि तेरो? हिट, तँलाई म फ्रेस गराउँछु।
होइन यार, मलाई कहीँ जाने मुड छैन।
ओह कम अन यार, किन त ओइलाएको साग जस्तो भएको? मलाई भन्न, मलाई, म तेरो समस्या एक मिनटमा समाधान गरिदिन्छु।
तैँले मेरो समस्याको समाधान गर्न सक्दैनस् यार, किनकि यो तनको रोग होइन, मनको रोग हो।
मनको रोग? I mean मेरो हुनेवाला भाउजूसँग?
के भन्ने यार, ऊ मेरो कुरै सुन्न चाहन्न। म चोर हुँ भनेर ऊ मलाई घृणा गर्छे।
तैँले भनेको होइन, कुनै पनि मान्छे रहरले होइन, बाध्यताले चोर बन्छ। त मलाई लिएर त हिट, म सम्झाउँछु उहाँलाई। त यसरी तडपेको म हेर्न सक्दिनँ। एकचोटि लिएर त हिट, तेरो समस्या म जसरी पनि समाधान गरिदिन्छु।
छोड्दे यार।
अरे यार, तँलाई म माथि विश्वास छैन? तेरो लागि म छु। हिँड्न हिँड हिँड्न, तँलाई मेरो कसम, हिँड्न, म तेरो समस्या जसरी पनि समाधान पारिदिन्छु।
सिधै जाउँ न।
अब चाहिँ कता?
अलि अगाडि। रोक रोक।
होइन, तैँले मलाई यहाँ कहाँ ल्याएको?
यहीँ त बस्छ मेरो माया। ओ, उही हो मेरो माया। मैले तँलाई भनेको थिएँ नि, तेरी भन्दा मेरी राम्री छ भनेर। ए हेलो, तँलाई के भयो?
अँ, निकै राम्री छिन्। त चिन्ता नगर, म सब कुरो मिलाउँछु। अनुष्का, हेर न, मलाई तिमीसँग केही सल्लाह गर्नु थियो, तर थाहा छैन कहाँबाट सुरु गरौँ।
भन्नुहोस् न।
मेरो एउटा साथी छ, उसको आफ्नो प्रेमिका बाहेक यो संसारमा आफ्नो कोही पनि छैन। ऊ आफ्नो प्रेमिकालाई यति माया गर्छ, आफूभन्दा पनि बढी। तर उसको प्रेमिका उसलाई गलत ठान्छे, उसको त कुरै सुन्न चाहन्न। ऊ आफ्नो प्रेमिकासँग माफी मागेर आफ्नो गल्ती सुधार्न चाहन्छ। मैले त आजसम्म पनि आफूलाई माया गर्ने मान्छे भएन, त्यसैले मलाई माया प्रेमको बारेमा केही पनि थाहा छैन। के तिमी मेरो साथीको लागि कुनै सल्लाह दिन सक्छौ? अब उसले आफ्नो माया पाउनको लागि के गर्नु पर्ला?
उसको प्रेमिकासँग माफी माग्ने।
उसो भए माफी देऊ न त। मैले सुरजलाई 2 दिनमै यति चिन्न सकेँ, तिमीले उसलाई 2 वर्षसम्म पनि चिन्न सकिनौ। प्लिज अनुष्का, सुरजलाई माफ गरिदेऊ। हेर, ऊ तिम्रो लागि धेरै तडपिसकेको छ। ओके, म तिमीहरूको बिचमा कबाबमा हड्डी बन्न चाहन्न। Okay, best of luck, bye bye.
Anushka.
तिमीले सोचे जस्तो मैले माया गर्न जानिन कि, तिम्रो मन दुख्दाखेरि कहिले पिर मानिन कि। पराई जस्तै भयो मन, धरती आकाश भयो माया, हाम्रो माया। आफैसँग आफ्नै छाया छुटे झैँ भयो। छिया छिया भयो छाती, छिया छिया भयो, छिया छिया भयो छाती, मुटु फुटे झैँ भयो। आफैसँग आफ्नै छाया छुटे झैँ भयो।
अङ्कल।
अनुष्का आन्टीको याद आयो हो। Uncle, you are great.
तै होइन साला मेरो काममा डिस्टर्ब गर्ने। जसले मेरो काममा बाधा पुर्याउँछ त्यसको यही हाल हुन्छ। अझै हाँस्छ साले, तँलाई मर्नसँग डर लाग्दैन?
मर्न त कायरहरू डराउँछन्। जिन्दगीलाई खेलौना सम्झेर मृत्युसँग लड्दै आइरहेको छु। तैपनि मान्छेको जीवन र मृत्यु भन्ने कुरो त जस्तो राक्षसको हातमा होइन, भगवानको हातमा हुन्छ।
मैले चाहे भने तँलाई अहिले दुई टुक्रा पार्न सक्छु, तर म तँलाई यति छिटो मर्न दिन्न। म तँलाई तडपाई तडपाई मार्छु। केटा हो, सालेलाई आगोको ज्वालामा तडपाई तडपाई जलाइदे, जलाइदे यसलाई, जलाइदे सालेलाई, जलाइदे। ठोक सालेलाई।
अजय, डाक्टर साहब, अहिले अजयलाई कस्तो छ?
यसै भन्न सक्ने स्थिति छैन। केस एकदमै सिरियस छ। धेरै ब्लिडिङ भएको कारणले गर्दा शरीरमा रगतको एकदमै कमी छ। तपाईँ तुरुन्तै बी पोजिटिभ ब्लडको व्यवस्था गर्नुहोस्।
B positive? मेरो ब्लड ग्रुप पनि बी पोजिटिभ हो डाक्टर साहब। मेरो ब्लड निकालको लागि मेरो शरीरमा एक थोपा रगत रहन्जेलसम्म दिन चाहन्छु।
गुड, ल हिँड्नुहोस् मसँग। मिस्टर सुरज, तपाईँको ब्लड दिन मिल्दैन। I am very sorry.
किन डाक्टर साहब? म मेरो साथीलाई ब्लड किन दिन सक्दिनँ डाक्टर साहब?
मेरो ब्लडमा के खराबी छ?
मैले भनिहालेँ नि, मिल्दैन भनेपछि मिल्दैन। मिस्टर सुरज, तपाईँ तुरन्त अर्को ब्लडको व्यवस्था गरिहाल्नुहोस्।
तर किन किन डाक्टर साहब? मेरो ब्लड मेरो साथीलाई दिन किन मिल्दैन? किन डाक्टर साहब? मलाई भन्नुहोस्, तपाईँ किन बोल्नुहुन्न? मलाई जवाब दिनुहोस् डाक्टर।
किनकि तपाईँको रगतमा क्यान्सर छ, तपाईँलाई ब्लड क्यान्सर छ।
यो कसरी हुन सक्छ डाक्टर साहब? तपाईँ झुट बोल्दै हुनुहुन्छ डाक्टर साहब, तपाईँ झुट बोल्दै हुनुहुन्छ डाक्टर साहब। मलाई ब्लड क्यान्सर? प्लिज डाक्टर साहब, भनिदिनुहोस् यो सब झुट हो भनेर। प्लिज डाक्टर साहब।
हामीले भनेर हुने भए त हामीले यो संसारमा कसैलाई पनि रोगै नलागोस् भनिदिन्थ्यौँ। आफूलाई सम्हाल्नुहोस् मिस्टर सुरज, सम्हाल्नुहोस्।
कसरी सम्हालौँ डाक्टर साहब, कसरी सम्हालौँ? कति ठुला ठुला सपनाहरू देखेको थिएँ, तपाईँको मुखबाट निस्केको एक शब्दले मेरा सबै सपनाहरू चकनाचुर भए। मेरो सपनाको संसार जलेर खरानी भयो। मैले संसार नै कहाँ देखेको छु र डाक्टर साहब? मलाई नढाँटी भन्नुहोस् डाक्टर साहब, के अब म बाँच्दिनँ? के म बाँच्दिनँ डाक्टर साहब?
धैर्य राख्नुहोस्। तपाईँको धैर्यता र आत्मविश्वासले तपाईँलाई लामो जिन्दगी पनि दिन सक्छ।
कति लामो जिन्दगी डाक्टर साहब, कति लामो?
यो त यसै भन्न सकिँदैन। तपाईँ बढीमा 6 महिना बाँच्न सक्नुहुन्छ। मैले त तपाईँलाई नभन्न चाहेको थिएँ, तपाईँले बाध्य पार्नुभयो। Mister Suraj, I am sorry.
Ajay,
Ajay, त ठिक छस्?
Thank you यार, आज म तेरो कारणले बाँचेँ। तेरो यो गुण म जिन्दगीभर बिर्सिन सक्दिनँ।
साथी पनि भन्छस्, गुणको कुरा पनि गर्छस्। थाहा छैन तँलाई, फ्रेन्डसिपमा नो thanks no sorry.
ओ, ग्यास्ट्रिकको लागि अति उत्तम।
यो रङ्गीचङ्गी कसरी भयो?
एक्चुअली
मैले जसलाई सोधेको छु त्यो मात्रै बोल्ने। ए, कसरी भयो?
ट्रकसँग ठोकेर एक्सिडेन्ट भयो।
यो थियो, यो जहाँ जहाँ हुन्छ त्यहाँ एक्सिडेन्ट हुन्छ।
यो दबाई लिएर आउनुहोस्।
म औषधि लिएर आउँछु है।
आज कति गते? 4 बज्न लाग्यो। 4 बजे ठिक पुलिस चौकीमा हाजिर गर्ने। Get well soon. जानुभन्दा अगाडि एउटा ब्रेकिङ न्युज। तिम्रो एक्सिडेन्ट भएको होइन, तिम्रो एक्सिडेन्ट गराइएको हो, त्यो मलाई राम्ररी थाहा छ।
अनुष्का, के तिमी मलाई साथी मान्छौ?
सबैभन्दा असल।
त्यसो भए साथीले भनेको पनि मान्छौ होला नि। पहिले प्रमिस गर,
प्रमिस।
सुरजलाई माफ गरिदेऊ। बिचरा सुरज जिन्दगीभर मायाको लागि तडपिरहेको छ। सानैमा पनि समाजको घृणा सहेर बाँच्यो। यही समाजसँग बदला लिन ऊ चोर बन्यो। चोरेर पनि उसले आफ्नो लागि कुनै महल बनाएन। वृद्ध आश्रम बनाएर के गल्ती गर्यो? अब उसलाई तिमीले पनि बुझिनौ भने कसले बुझ्छ उसलाई? हिजो बनेको साथीको लागि त उसले आफ्नो ज्यान दिन सक्छ भने आफ्नो जीवन साथीको लागि उसले के गर्न सक्दैन? सुरजले ल्याएको 10 लाख रुपियाँको कारणले तिमी उसँग रिसाएकी छौ, होइन? उसले ल्याएको त्यो पैसा त्यसै दिन जलाएर खरानी बनाइसक्यो, जसको कारणले आज पनि उसलाई पल पलमा खतरा छ। तिमी त उसलाई बुझ, तिमी बाहेक आफ्नो उसको यो संसारमा को छ र? यहाँभन्दा बढी उसलाई नतडपाऊ। प्लिज अनुष्का, उसलाई माफ गरिदेऊ। म तिमीलाई बिन्ती गर्छु।
अजय, अहिले कस्तो छ तँलाई?
म ठिक छु यार।
डाक्टर राउन्डमा आउने बेला भयो, म एकछिन बाहिर बस्छु।
सुरज, सुरज, मेरो मायाले तिमीलाई सही बाटोमा ल्याउन सकेन, त्यसैले मैले घृणाको बाटो अपनाएँ ताकि तिमी सही बाटोमा आउन सक्छौ कि भनेर। मलाई माफ गरिदियो सुरज, मैले तिमीलाई बुझ्न सकिनँ। I love you Suraj, I love you.
तँ यो के गर्दैछ सुरज? तैँले बिर्सिस् त अब यो संसारमा 6 महिनाको पाहुना मात्र हो, मात्र 6 महिना।